नेटवर्क एकदम डिस्टर्ब छ र राम्रै छ। आज विशेष गरी बङ्गालको आज बोल्ने समय थियो र बङ्गालले आज दिनभरि बोलेर आज तिनीहरूको सकियो र हाम्रो अस्तिको दिन बोलेको थियो र भोलि फेरि हाम्रो आदि अझै बोल्नु छ र भोलि क्लोज हुन्छ होला यो केसहरू डल्लै, बुझेन। र यसको जजमेन्ट चाहिँ एक दिन अथवा दुई दिन बादमा जजमेन्ट चाहिँ दिन्छ होला, तर भोलि चाहिँ हाम्रो बोलेपछि यसको केस क्लोज हुन्छ र सबै कुरो अब सुर्ताउनु पर्दैन, सबै राम्रै हुन्छ। अघि भगवान्लाई प्रार्थना गर्नुपर्छ, सबै कुरो राम्रो हुन्छ, किनभने हामी आफ्नो जातिको लागि लडेका हौँ, आफ्नो व्यक्तिगत स्वार्थको लागि मैले कहिले पनि चाहिनँ अनि म यो चाहदिनँ पनि त्यस्तो, र मेरो ज्यान जाओस् म परवाह गर्दिनँ, तर जातिको निम्ति हो भने चाहिँ मैले सम्पूर्ण कुरो नै समर्पित गरेको नै हुन्छु। र अब यो समय निक्लिने समय अब नजिक आयो, त्यसले गर्दा सबै दाजुभाइ दिदीबहिनीहरूसँग कोअर्डिनेट गर्नु र रिक्सै लिएर निक्लिनुपर्छ, किनभने अब जे होला त्यही टर्ला, किनभने अब बरु सबै नै जेल जानुपर्छ भने सबै जाउँला, तर अब सबै नै कोअर्डिनेट गरेर नै अब काम गर्नुपर्छ र सबै कुरो राम्रै हुन्छ। अब सुप्रिम कोर्टबाट सबै कुरो राम्रै हुन्छ भन्ने आशा लागेको छ र सबै दाजुभाइ दिदीबहिनीसँग कोअर्डिनेट गर्ने र सबैलाई एकदम हाम्रो जति पनि अब टाउनमा एउटा सर्कलहरू छ सबैलाई सर्कल बनाइराख्ने ल सबैलाई।